Hello guys, welcome to Law Notes channel. आज म तपाईहरुको सामु संविधानको परिभाषा र संविधानको महत्व र तत्व सम्बन्धी नोट लिएर यस विषयमा छलफल गर्नको लागि उपस्थित भएको छु। आफ्नो ल पढ्ने साथीहरूलाई सेयर गरिदिनुहोला। संविधानको परिभाषा। सामान्य अर्थमा संविधान भनेको देशको मूल कानुन हो, जसलाई अङ्ग्रेजीमा कन्स्टिट्युसन पनि भनिन्छ। संविधान शब्दको उत्पत्ति ल्याटिन भाषाको कन्स्टिट्युर शब्दबाट भएको हो, जसको अर्थ टु इस्टाब्लिस, स्थापना गर्नु हो। अर्थात् संविधानले राज्यको शासन सञ्चालन गर्न एउटा निश्चित व्यवस्था स्थापना गरिदिएको हुन्छ। संविधानले राज्यका सबै तहका सरकार अङ्गहरू तथा सम्पूर्ण निकायहरूको शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन एवं कर्तव्य तथा सम्बन्धलाई परिभाषित गरेको हुन्छ। संविधान राज्यको संरचना वा राज्यको अङ्गहरूको काम, कर्तव्य र अधिकारलाई परिभाषित गर्ने दस्तावेज हो। राज्य सञ्चालनका लागि नभई नहुने दस्तावेज नै संविधान हो। चाहे राज्य त्यो ठुलो, धनी, गरिब जस्तो भए पनि संविधानको आवश्यक हुन्छ। संविधान लिखित र अलिखित गरी दुई प्रकारका हुन्छन्। कतिपय राज्यहरूले लिखित संविधानलाई अपनाएका छन् भने कतिपय राज्यहरूले अलिखित संविधानलाई परम्परागत रूपमा अपनाएको पाइन्छ। त्यस्तै हाल वर्तमान नेपालले अपनाएको नेपालको संविधान 2072 पूर्ण रूपमा लिखित भएको स्पष्ट देख्न सकिन्छ। संविधान भनेको के हो भन्ने सम्बन्धमा विभिन्न विद्वानहरूले आफ्नो धारणा व्यक्त गरेको पाइन्छ, जसमा थोमस पेनका अनुसार संविधान सरकारको कार्य होइन, तर जनताले सरकार बनाउँछ र सरकार संविधानकै उपज हो। त्यसैगरी सीएफ स्ट्रोङका अनुसार संविधान सिद्धान्तै सिद्धान्तहरू जम्मा गरिएको लिखत हो। तसर्थ संविधानले राजनीतिक प्रणालीको आधारभूत संरचनाको खाका कोर्नुका साथै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका लगायत राज्यका प्रमुख अङ्गहरूको स्थापना गर्दछ। संविधान सरकारको बडापत्र र जनताको अधिकारको प्रमाणपत्र हो। संविधानको महत्व, जसमा एकमा रहेको छ राज्य सञ्चालन गर्न, दुई राज्यको संरचनाबारे स्पष्ट पार्न, तीन सरकारको गठन सम्बन्धी व्यवस्था निर्धारण गर्न, त्यसैगरी चार देशको आर्थिक, परराष्ट्र तथा धार्मिक नीति निर्धारण गर्न, पाँच जनताका हक अधिकार निश्चित गर्न, त्यसैगरी छ शासन तथा सरकारमाथि नियन्त्रण गर्न, सात शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन गर्न आदि। त्यसैगरी अर्को रहेको छ संविधानका तत्त्वहरू। संविधानको तत्त्व भन्नाले संविधानमा के के कुराहरू समेटिएको हुन्छ र हुनुपर्दछ भन्ने हो, जसमा एकमा रहेको छ नागरिकका मौलिक हक र कर्तव्य, दुई राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, तीन राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, चार राज्यको राजनीतिक उद्देश्यको विषय, पाँच कानुन निर्माण गर्दा व्यवस्थापिकाले अपनाउनु पर्ने प्रक्रिया, छ संविधान संशोधन गर्दा अपनाउनु पर्ने प्रक्रिया, सात राज्यका प्रमुख अङ्गहरू बीचको सम्बन्ध आदि। आजको भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। स्पेसल्ली ल पढ्ने साथीलाई सेयर गरिदिनु होला।